हामीले मन्दिरमा पैसा चढाउँदैमा कहिल्यै धर्म हुँदैन। धर्म त त्यो सेवा हो जुन बाटोमा सहयोगको याचना गरिरहेका भोका पेटहरूलाई चढाउँदामा मिल्छ। धनी यति बन्नुहोस् कि दुनियाँको हरेक मूल्यवान चिज तपाईले किन्न सक्नुहुन्छ। मूल्यवान यति बन्नुहोस् कि दुनियाँको धनी भन्दा धनीले पनि तपाईलाई किन्न नसकोस्। आफ्नो मान्छेलाई हमेसा आफ्नो हुनुको आभास दिलाऊ, नत्र समयले तिम्रो मान्छेलाई तिमी बिना नै बाँच्न सिकाउँछ। प्रत्येक सफल व्यक्तिको पछाडि घृणा गर्नेहरूको जमात हुन्छ। यदि तपाईलाई कसैले पनि घृणा गर्दैन भने सायद तपाई सफल हुनुहुन्न। जिन्दगीमा त्यसको पछाडि कहिल्यै नलाग्नुहोस् जसलाई तपाईले खुसी पार्नु परोस्। त्यसको पछि लाग्नुहोस् जसले तपाईलाई खुसी पार्छ। कुनै व्यक्ति तपाईलाई मन पर्दैन भने उसलाई घृणा नगर। अरूलाई घृणा गर्दा तिमी खुम्चिनेछौ। मन नपरेको व्यक्तिलाई बेवास्ता गरिदेऊ। जीवनमा न त गुमाउनु पर्ने कुरा हुन्छ न त पछुताउनु पर्ने कुरा। जीवनमा त केवल सिक्नु पर्ने कुरा मात्र हुन्छ। प्रत्येक चोटले हामीलाई गतिलो पाठ सिकाएको हुन्छ। जो व्यक्ति महिलालाई मात्र खेलौनाको रूपमा लिन्छ उनीहरूलाई यो महसुस होस्, दुई चार खेलौना उसको घरमा पनि छन् अनि खेल्नको लागि सारा दुनियाँ। जीवनमा भेटिने मान्छेहरू बादल जस्तै हुन्। कोही आएर शीतलता छर्छन् त कोही गएर उज्यालो। विफलताको बेला नै सफलताको बिउ रोप्ने सबैभन्दा राम्रो समय हो।